Guess where we are. खलखली पसिना यार। Flying back to motherland forever and ever and ever. भन्यो भने भने जस्तो हुन्छ है, तिमीहरूले पत्याउँदैन, तर त्यहाँ एउटा त्यहाँ एउटा, न आज क्रिसमस न आज न्यु इयर। अब रिकमा र विराज भोलि नेपाल जान लाग्यो भनेर अस्ट्रेलियन गभर्मेन्टले पड्काएको हो यो फायर वर्क। अब तिमीहरू पत्याउँदैनौ। बिहान 5 बजी घरबाट उठेर आएको, के उठ्या भन्नु फेरि रातभरि सुतेकै छैन है। 8 बजेको फ्लाइट, यो बिहानको फ्लाइट कहिले चढ्नु नहुने रहेछ यार। खलखली पसिना आयो। रिकमाले फेरि पर्फ्युम हेर्छु भनेर पासपोर्ट त्यहाँ छोडेर पासपोर्ट हराएँ, धन्न भेटेर अब लिएर आउँदैछ। दौडा दौड खलखली पसिना आयो यार। उफ। अब जाँदैछौँ हामी है। अस्ट्रेलियालाई thank you very much for this wonderful years. यत्रो वर्ष हामीलाई धेरै कुरा सिकायो अस्ट्रेलियाले, धेरै कुरा बुझायो। Thank you very much. म अल्छीको पोको, नेपाली ब्रान्डको बोको, पैसा कमाउने धोको। आज म देश फर्किँदैछु, म झन्डैले रोको। I'm so excited. Excited भन्दा पनि एकदम त्यो मिक्स्ड फिलिङ छ क्या, त्यो यहाँनिर एकदम अड्क्या जस्तो त्यो गाह्रो भइरहेछ। रिकमा आउँदैछ पासपोर्ट लिएर, पागल बनायो यार बिहान तट। बिहान 5 बजी पासपोर्ट हराउने मान्छे धन्न भेट्यो। खै त्यहाँ त धेरै पासपोर्ट त हो नि। ल।
Indeed.
What a morning. ओइ तेरो ताने पासपोर्ट चाहिँ मुखमा च्याप बरु हराउँदिनस्।
Oh, so funny, Viraj is so funny. Wow. Very, very funny. तैँले नै हराइस् भन्ने भयो क्या मलाई चाहिँ।
सबै गल्ती मेरै हुन्छ के। धन्न मैले हराएर हिँड्छु, मैले हराए त आज यहाँ एयरपोर्टभरिको मान्छेले थाहा पाउँथ्यो।
Yeah, right.
हिँड्नु अगाडि केही न केही त हुनु परिहाल्यो नि होइन। फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल धेरै नै। मलाई मेरो नेपालले बोलाइरहेको छ, मलाई मेरो फार्मले बोलाइरहेको छ।
I'll go straight right, please.
Thank you.
A few moments later.
It's cold in China.
Is it?
It is.
So we just landed at Guangzhou, China.
It's Guangzhou, guys.
Guangzhou, Guangzhou, China. ल रिकमाले स्पट पाइहाल्यो, रिकमा सुतिहालेँ। अब हामी बसेर गफ गरौँ। राम्रो स्पट पाएँ मैले। गुन्जाओ एयरपोर्ट सानो रहेछ मैले सोचेको भन्दा। बाहिर निस्किनु पर्ने रहेछ। भोलि बिहानको मात्रै फ्लाइट हो, 17 घन्टाको ट्रान्जिट हो है। नो गरेर जाने भएको, भित्रै बसौँ भनेर सानो एयरपोर्ट रहेछ। अब भित्र छिरेपछि बाहिर निस्किन नमिल्ने रे क्या, ल्याङ भइदियो ल्याङ। सो फर्स्ट अफ अल यहाँहरू सबैजनालाई thank you very much. मेरो यो कल्पनाभन्दा बाहिरको कुरा भइरहेछ अहिले मेरो लाइफमा है। रिकमा र मैले त्यहाँ गाउँमा गएर खेतीपाती गरेको भिडियो हाल्दाखेरि यत्रोजना मान्छेले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने त त्यो त मैले त हामीले कहिले सोचेकै थिएन क्या। अहिले रिकमा सुतिरहेको छ, यस्तो सपना पनि देखाएको थिएन होला क्या यसले, यसरी यस्तो हुन्छ भनेर। Never. Under a week we got like 7,000 subscriber अनि 200K views के। यो त बा ब्रो, हामी मात्तिँदैन यस्तो तरिकाले। अलि धैर्य है, अलि धैर्य। फेरि मात्यो भने त फेरि रमाइलो हुँदैन नि। Just thank you very much एकदमै मेरो यो मुटु हृदय कलेजोभित्र नसादेखि एकदम सबैजनालाई thank you very much. यस्तो माया गरिदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो। त्यो कमेन्ट पढ्न कस्तो मजा आउँदो रहेछ फेरि। मैले पहिला धेरै अगाडि हो कान्तिपुर टिभीबाट हामीले कान्तिपुर गोल्ड भन्ने च्यानल खोलेर हामीले राति 9 to 10 every night text पढ्थ्यो होइन राति। अनि मलाई अहिले मेरो युट्युब च्यानलको त्यो तलपट्टि कमेन्ट पढ्दाखेरि मलाई त्यस्तै फिल हुन्छ कि कमेन्ट पढ्दै गयो लास्ट रमाइलो लाग्छ कि। सबैजनालाई thank you very much. मलाई एउटा कुरा भन्नु मलाई धेरैजनाले मलाई क्वेसन सोधिरहनु भएको थियो कि कमेन्ट पछि कमेन्ट पछि कमेन्ट पछि सबैको क्वेसनै त्यही थियो कि दाइ तपाईँ चिराग जस्तै देखिनुहुन्छ, दाइ तपाईँ चिरागको भाइ हो, दाइ तपाईँ चिरागको दाइ हो, दाइ तपाईँ चिरागको कजन हो, के हो कसरी, एउटै अनुहार एउटै पारा एउटै एनर्जी। अरे भाइ सही जवाब, आप लोग जीत गए 1 करोड रुपियाँ। Yes, we are brothers. म सानो हुँदादेखि चिरागको दाइ हो, चिराग सानो हुँदादेखि मेरो भाइ हो। And I'm very fortunate to be his brother. चिरागको म एउटा सानो स्टोरी सुनाउँछु तिमीहरूलाई, एउटा मोटिभेट हुन्छ तिमीहरू पनि है। के भयो भने चिरागले पनि पहिला एकचोटि अस्ट्रेलियाको भिजा अप्लाई गरेको होइन।
तर चिरागले भिजा दिएन। You know what he did after that? न त्यसले क्यानाडा अप्लाई गर्यो, न त्यसले न्युजिल्यान्ड अप्लाई गर्यो, त्यसले कहीँ पनि अप्लाई गरेन। He started following his dreams. अनि you know what happens when you follow your dreams? Magic happens. पाँच पचपन्न happens, the change happens. अब अहिले वर्ल्ड टुर गरेर बसिरहेछ भाइ। तिमीहरूको पनि if you have a dream, just follow it, no matter how funny it looks or how difficult it sounds, just follow your dreams. चिरागकै जस्तो लुक्स, हामीले एउटै पढ्यो बुक्स, चिरागकै जस्तो पारा, मेरो भाइ आँखाको तारा। ओके, अब अर्को कुरा, धेरैजना मान्छेहरूले सोधिरहनु भएको छ कि तपाईँहरू फेरि अस्ट्रेलिया चाहिँ किन गएको त, फेरि अस्ट्रेलिया किन गएको त? अनि मैले पहिलाको भिडियोमा भनेको पनि थिएँ कि म उहीँ मेथ्याङ्के डाँडामा गएर हिमालको अगाडि कफी खाँदै म किन अस्ट्रेलिया गएको छु भनेर भन्छु भनेर भन्छु भनेको थिएँ। तर अब लामो ट्रान्जिट छ, अहिले यहीँ भनिदिन्छु नि त, होइन? Are you ready? Okay, खासमा के भयो भने रिक्माको पेरेन्ट्सहरू फर्स्ट टाइम अस्ट्रेलिया जाने कुरा भयो। रिक्माको भाइ पनि अस्ट्रेलियामा, रिक्माको मामाहरू अस्ट्रेलियामा, रिक्माको धेरैजना कजन्सहरू अस्ट्रेलियामा बसिन्छ कि। अनि दसैँ तिहार पनि मनाउने, यसो घुमघाम गर्ने, हामी पनि फर्स्ट टाइम जानु लाग्यो, तिमीहरू पनि अब 3 वर्ष भइसक्यो गाउँमा गएर बसेको, हिँड जाउँ एकचोटि, सँगै जाउँ सँगै आउँ भनेर कुरा भएको थियो। अब हामीलाई पनि अब 3 वर्ष भयो गाउँमा बसेको, जाउँ एकचोटि सबैजना साथीहरू भेटौँ, घुमघाम गरौँ अनि फर्क्यौँ भनेर ल हुन्छ हामी पनि जाने भनेर गयौँ। खासमा 2-3 महिनाको लागि मात्रै भनेर अस्ट्रेलिया गएको थियो कि। गयौँ, दसैँ तिहार पनि मनायौँ, घुम्न पनि घुम्यौँ, सिडनीदेखि ब्रिस्बेनसम्म बाई रोड ड्राइभ गरेर घुम्न गयो, एकदम रमाइलो भयो।
चोर्यो विराजले फुल चोर्यो। चोर्यो विराजले फुल चोर्यो।
Looking very good, very nice.
Maybe we can get some more up.
अलि अगाडिबाट जाउँ सबै। रिक्मा र मैले पनि अनि ठाउँ ठाउँमा फार्म्सहरू पनि घुम्न गयो, धेरै कुरा सिक्न पायो, एकदम रमाइलो भयो। अनि त्यही टाइममा चाहिँ रिक्माको मामा Dipendra Upreti has started his own business, होइन, construction business as a builder, Calibre Builders भनेर, होइन। अनि अब त्यही त हो नि, अब बाहिरबाट आएको मान्छेहरूलाई फरेन कन्ट्रीमा गइसकेपछि सबभन्दा मेन टार्गेट भनेकै घर बनाउने नै हुन्छ, होइन। अनि सबैजनालाई घर बनाउने परिरहेको बेलामा चाहिँ बिजनेस वाज बुमिङ, एकदम बुमिङ, एकदम बुमिङ। तर काममा चाहिँ भरपर्दो मान्छे या राम्रो काम गर्ने मान्छेको कमी भएको भएर झन्डैले राम्रो राम्रो क्लाइन्ट्सहरू गुमिङ। अनि रिक्मा र म घुमिङ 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 घुमिङ, त्यो बेलामा ठ्याक्क त्यही टाइममा त्यहाँ पुगेँ, मामा मान्छे खोजिङ खोजिङ, अनि त्यहाँ पुगेर रिक्मा र मैले मामा who better than us, होइन, हामी गर्छौँ नि, ल बरु एक वर्ष बस्छौँ, घर बनाउने भनिसकेपछि त्यसमा त धेरै कुरा पऱ्यो नि त, कति कुरा सिक्न पाइन्छ होला त, होइन। ल मामा don't worry, रिक्मा र मैले एक वर्षको लागि will help you out, हामीले धेरै कुरा सिक्न पनि पाउँछौँ भन्यौँ। अनि मामाले न तपाईँहरू आर्किटेक्ट न तपाईँहरू इन्जिनियर गर्न सक्नुहुन्छ त भनेपछि अब गोरु पनि त जिन्दगी जोतेको थिएन नि, गाउँमा गएर जोत्यौँ भनेको भोलिपल्टदेखि काम सुरु। यति धेरै कुराहरू सिक्न पाएँ। रिक्माले ठ्याक्क अनि अफिस टेक ओभर गर्न थाली, अफिसको म्यानेजमेन्ट एडमिन सबै हेर्न थाली, अकाउन्ट्स हेर्न थाली, त्यसपछि क्लाइन्ट इन्टरेक्सन, कस्टमरको सेलेक्सनहरू सबै त्यसले गर्न थाली। अनि बिजनेसको भल्युम पनि बढ्न थालिसकेपछि पहिला हाम्रो सानो अफिस थियो, अनि पछि ठुलो वेयर हाउस लिएर अनि हामी वेयर हाउस पनि सर्यो, त्यसलाई अफिस बनायो, अनि त्यहाँ सर्यो हामी। हाम्रो अफिस हेर्ने ल जाउँ, रिक्माले देखाउँछ अब तिमीहरूलाई office.
Alright, so this is our office. है, हामी रिसेन्टली सिफ्ट भएको हो यहाँ। यो भयो मेन ढोका। So this is the main alleyway. धेरैवटा कुराहरू बाँकी छ अझै, लाइक बिट्स एन्ड पिसेसहरू है। We walk down. यहाँ एउटा सानो निस जस्तो छ, अनि यो निसमा चाहिँ हामी पछि केही न केही डिस्प्ले गर्छौँ है। अनि यो वक डाउन, यो हाम्रो घरको फसाडहरू प्रिन्ट गरेर, क्यानभसमा प्रिन्ट गरेर राखेको छ, यही छानेर यहाँ राख्नु बाँकी छ। अहिले चाहिँ यहाँ मेस छ, तर यहाँ माथि चाहिँ हाम्रो बाथरुमको सामानहरूको सेलेक्सन हुन्छ, लाइक पिसी आइटम्सको सेलेक्सन बोर्ड हुन्छ यहाँ है। This is our godown, अनि that's how we stack everything. It's a construction office, so it gets messy. Lucas, I'm just going to show around, okay? I want to show this to Our Nepal office as well.
Oh yeah?
Yeah.
Thanks to Australia?
So Yeah, I know, isn't it? So this is little Lucas corner. So this is little Lucas corner. He has his joinery here, and then clients can come in for selection, for the stones, for the whole setup, like how you want your joinery to be done and everything. So he's the man.
Yes.
Thank you. So up we go. अब यहाँबाट माथि चाहिँ हाम्रो अफिस सेक्सन है। यहाँ एउटा रिसेप्सन एरिया हुन्छ। अहिले चाहिँ भ्याक्युम राखेको छ। यो सबै टेबल यहाँ जान्छ। Data room, director room. No, मलाई याद हुन्छ मैले छोड्दाखेरि कस्तो छ भनेर, अनि त्यसपछि मैले त्यहाँ अब के के गर्नु भनेर भन्दै जानु मिल्छ भनेर। अनि यो बोर्ड रुम, यो सबै टेम्पोररी स्पेस हो यहाँ अहिले। And this is our little kitchen.
कस्तो लाग्यो अफिस? अब I'm gonna take you to construction sites. हाम्रो यो अफिसबाट अलिकति नजिकै यहीँ दुई चारवटा छ, तिमीहरूलाई लगेर देखाउँछु sites that Biraj Khadka controls. अहिले म सिडनीको ब्ल्याकटाउन भन्ने एरियामा छु। यहाँ चाहिँ हाम्रो एउटै एरियामा दुईवटा घर बनिरहेको छ। हाम्रो ब्यानर क्यालिबर बिल्डर्स है। यो ठुलो ल्यान्डमा हाम्रो दुईवटा घर बनिरहेको छ र आज यहाँ इलेक्ट्रिसियनको काम भइरहेको छ है। दामी, म भित्र गएर देखाउँछु तिमीहरूलाई। के छ ब्रदर हालखबर? हाम्रो इलेक्ट्रिसियन क्यालिबर बिल्डर्सको the best electrician you get in Australia होइन त? नेपालीले खाइसकेको छ मार्केट यहाँ अस्ट्रेलियामा। सब स्किलफुल अहिले नेपाली हो। तिमी मात्रै हो कि अरू पनि छ?
म मात्रै हो। बिहान ब्रिक लिएर आएको थिएँ। यताको काम गरेँ अनि टुटपुट काम गरेर सकियो अरे ब्रिक लियरको।
ए, आज सकिन्छ रफिन?
आज प्रिटी मच भ्याइन्छ।
हो, ल, काम रमाइलो छ, बवाल छ। अहिले यो हाम्रो इलेक्ट्रिसियन भाइले यो सबै यो रफिन गरेर भित्र यो तारहरू सबै मिलाएको छ। ल भाइ, म निस्केको है त।
ल।
See you.
तपाईँ कहिले जाने नेपाल?
म त अब यो आज लास्ट हो।
झ्याप्पाइदिए।
होइन, अर्को हप्ता नेपालमा भेटौँला।
ल।
सी यु मेरो भाइ है त। म अहिले एकछिनमा त आउँछु यो काम हेर्नुको लागि है। ल बाई। अर्को यहाँ नजिकै अर्को एउटा छ, त्यहाँ लान्छु म तिमीहरूलाई है। यो चाहिँ सिडनीको सेभेन हिल्स भन्ने ठाउँमा हो। यो घर पनि दामी छ, विशाल छ। यो घरको यो अगाडिको फोहोरमा फोकस नगर है, घरमा फोकस गर। अब यो एक दिन अब मेबी यो मन्डे या फ्राइडे क्लिनरलाई बोलाएर यो सबै सफा गर्न लगाउनु पर्ने छ। घर बबाल छ, 5 बेडरुम घर with an office, media room. अनि यो चाहिँ ग्रानी हो, अट्याच ग्रानी। यसमा अर्को दुईवटा बेडरुम छ। पछाडिबाट यस्तो देख्छ है। ल्यान्ड पनि वाइल्ड ठुलो छ। अघिको घर र यो घर कम्प्लिटली डिफ्रेन्ट छ। अघिको चाहिँ टिम्बर फ्रेमिङ गरेर उयो जस्तै उयो ब्लू कलरको टिम्बर आएको छ, यसमा छोप्नै बाँकी छ है। टिम्बर फ्रेमिङ अनि बाहिरबाट ब्रिक लगायो अहिलेको घरमा होइन। अब यसमा चाहिँ फ्रेमिङ टिम्बरै हो, यसरी देखाउँछु म तिमीहरूलाई। फ्रेमिङ टिम्बरै हो अनि यो इन्सुलेसन लगाएको हुन्छ अनि बाहिरबाट हिबेल वाल हो। यो चाहिँ त्यो ब्रिकको घरभन्दा अलिक चाँडो बन्छ यो चाहिँ। बवाल छ यो घर, कडा कडा। ल हेर भित्र यस्तो देख्छ। अहिले चाहिँ फोहोर छ होइन, अब अझै कामहरू बाँकी नै छ। यो क्याबिनेटको कामहरू गर्न बाँकी छ। अब यहाँ यो भर्याङमा ग्लास बालुस्टर हाल्न बाँकी छ, यो स्टेपमा टिम्बरहरू हाल्न बाँकी छ। This is going to be media room है। यो गराज भयो, हामीले चाहिँ सब फोहोर गराजमा छ, यहाँ राख्छ। अनि हामीले क्लिनर बोलाएर अनि क्लिनरले सबै सामान टाकटुक लिएर जान्छ। म खासमा अहिले यो सबै ढोकाहरू यो कम्प्लिट गरेँ कि गरेन भनेर आएको। यो कम्प्लिट भयो, यो कम्प्लिट भयो, यो लन्ठङ्ग राखेको छ। उफ, यसलाई फोन गरेर बोलाउनु पर्ने छ होला। अब यो कन्स्ट्रक्सन साइट्सहरूमा मेरो काम चाहिँ के हो भन्दाखेरि, यस्तै कन्स्ट्रक्सन साइट हाम्रो सिडनी वरिपरि अहिले 35वटा जति छ होइन। सो 35वटामा कहाँ के के काम भयो, कहाँ के के काम गर्न बाँकी छ, बाँकी भएको काम को ट्रेडर्सलाई गराउने, कसलाई हायर गर्ने, अनि त्यो ट्रेडर्सले काम राम्रोसँग गरेको छ कि छैन त्यो चेक गर्ने, काम गर्नको लागि उनीहरूलाई के के सामान चाहिन्छ त्यो सामानहरू डेलिभरी भएको छ कि छैन, भएको सामान राइट हो कि होइन भनेर त्यो सबै चेक गर्ने, अनि कन्स्ट्रक्सन साइटको सेफ्टी र म्यानेजमेन्ट सबै अन्डर कन्ट्रोल है। अनि जस्तै हो, खैरेहरूलाई खैरेकै देशमा काम अराइरहेछौँ। खैरे मात्रै होइन, नेपालीहरू पनि हुनुहुन्छ धेरैजना। यो कन्स्ट्रक्सन बिजनेसमा नेपाली ट्रेडिजहरू एकदम स्किलफुलहरू हुनुहुन्छ। जस्तै इक्जाम्पल अघि मैले भेटाइहालेँ, इलेक्ट्रिसियन पनि Nepali, plumber Nepali, carpenter Nepali, tiler Nepali, brickie Nepali. यति धेरै स्किलफुल नेपालीहरू अस्ट्रेलियामा छन् कि अब कुरा गरेर साध्य नै छैन। फिल्स गुड, यहाँ उहाँहरूले एकदम राम्रो गरिरहनु भएको छ, यहाँ खुसी लाग्छ। योपालि रिक्मा र म अस्ट्रेलियामा आएर गरेको हामीले यही हो ल। एकदमै धेरै कुराहरू सिक्न पायो। पहिला हामी मेथाङमा हुँदाखेरि मान्छेलाई काम गराउनै आउँदैन थियो कि हामीलाई, कहिले गरेको थिएन नि त। तर यहाँ आइसकेपछि को मान्छेलाई कसरी काम गराउने, मान्छेहरूबाट काम कसरी लिने भन्ने कुरा एकदमै राम्रो कुरा सिक्न पाएँ यहाँ आएर। अब योपालि हामी नेपाल जाँदाखेरि चाहिँ पहिलाको पालिभन्दा अझ झन् धेरै नलेज, अझ झन् धेरै एक्सपिरियन्स र अझ झन् धेरै एनर्जी लिएर आउँदैछौँ। And we are very excited. यो घरको ग्रानी फ्ल्याट चाहिँ यो हो है। हिँड्ने बाटो यहाँ हो, बाहिरबाट त्यो मेन घरको मान्छेहरू यताबाट आउनै पर्दैन क्या, एन्ट्रान्स चाहिँ छुट्टै छ। यसमा चाहिँ दुईवटा बेडरुम छ, यो किचनको एरिया भयो है। अनि त्यसपछि यो लन्ड्री सेक्सन यो भयो, यो टोइलेट भयो, त्यसपछि यो एउटा बेडरुम, अनि यो अर्को बेडरुम। यहाँ चाहिँ कसरी गर्छ भने ल हेर है, यहाँबाट म ट्याक्कै देखाइदिन्छु। पहिला टिम्बरको यसरी फ्रेम बनाउँछ, फ्रेम बनाएपछि यो भेडाको उनले इन्सुलेट गर्छ है। त्यसपछि त्यसको बाहिरपट्टिबाट हामीले जसरी नेपालमा त्यो सिमेन्ट लतपत लगाउँछ नि, यहाँ चाहिँ यस्तो बोर्डै आउँछ के ठुल्ठुलो है यो। अनि यो बोर्डै अनि ठक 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 ठोक्ने हो। यहाँ अब त्यो इलेक्ट्रिसियनले एउटा काम गर्न बाँकी भयो, त्यो तार झुन्डाएको छ, त्यही भएर यो निकालेको हो होइन। अब यो हाल्नुपर्छ, इजी छ क्या यहाँ, त्यस्तो यस्तो हुन्छ। अनि यहाँ सलक्क यो टिम्बर भयो, अनि यो दुइटा सिमेन्ट बोर्डको यो टुक्रा टाक्री भयो, यो टाँसेको भयो। अब यहाँनिर अब हाम्रो कार्पेन्टर आएर यहाँ डोर्सहरू इन्स्टल गर्ने। अब डोर्स त इन्स्टल गर्नको लागि रेडी छ, अब कार्पेन्टरलाई फोन गर्ने, कार्पेन्टर पनि नेपाली नै हो, दाजु साइडमा अब ढोका हाल्नु पर्यो भन्ने। अनि त्यसपछि उहाँहरूले यहाँ आर्किट्रेप हाल्नुहुन्छ, यो झ्यालको वरिपरि आर्किट्रेप होइन। अनि यो मुनि मुनि यो खालि छ नि, यहाँ स्कर्टिङ हालिन्छ। त्यही हो कार्पेन्टरको काम। दुई किसिमको कार्पेन्टर हुन्छ कि, एउटा चाहिँ फिट आउट कार्पेन्टर, नेपालीहरू हुनुहुन्छ जसले चाहिँ ढोका, आर्किटेक्ट, स्कर्टिङहरू होइन सबै मिलाउनुहुन्छ। अनि अर्को कार्पेन्टर भनेको चाहिँ ठुलो ग्रुपमा आएर यो मेन घरको फ्रेम बनाउने फर्स्ट फेजमा है। कस्तो लाग्यो घर तिमीहरूलाई? हामीले यहाँ अस्ट्रेलियामा single storey, double storey, duplex, granny flat, demolish सब गर्छ है। त्यही भएर सिडनीमा घर बनाउने प्लान गर्दै हुनुहुन्छ या मेलबर्नमा नै हामीले भर्खर नयाँ अफिस सेटअप गरेको छ। सो घर बनाउने प्लान गर्दै हुनुहुन्छ भने you know who to call होइन त। युट्युबबाट थाहा पाएर फोन गरेको भनेर भन्नुभयो भने मामाले डिस्काउन्ट दिनुहुन्छ होइन मामा? ल अब रिक्मा र म यहाँ आइसकेपछि यहाँ गर्नुपर्ने काम गऱ्यौँ, पढ्नुपर्ने कुरा पढ्यौँ, सिक्नुपर्ने कुरा सिक्यौँ, भोग्नुपर्ने कुरा भोग्यौँ, खानुपर्ने कुरा खायौँ, लाउनुपर्ने कुरा लायौँ, बुझ्नुपर्ने कुरा बुझ्यौँ, सबै गऱ्यौँ। र पैसा भन्ने कुरा चाहिँ कर्म गरेपछि भाग्यमा लेखेको छ भने नेपालमा पनि कमाउन सकिन्छ। अब भाग्यमै लेखेको छैन भने के अमेरिका के अस्ट्रेलिया, होइन? अस्ट्रेलियामा इन जर्मन गाडी आए सानो कामले काम सक्यो, अब नेपाल जाने। Very long transit, very long transit. एकमा कुकु हाउ गरिदेऊ नि त। कुकु।
केही हुँदैन, 16-17 घन्टा हामीसँगै भएपछि त टाइम यसै जान्छ
गरेको गयो।
गएको छैन त। हामी कति बजी ल्यान्ड भएको? आफै सोच कति बजिसक्यो।
जीवन मेरो नेपाली हो।
हो, अस्ट्रेलियन होइन?
त्यस्तो परदेश
त फर्कायो।
मलाई। यो मन त मेरो नेपाली हो।
Nice. देख्यो नि। Time to go. Nepal is calling, Methang is calling, Bau is calling, Gaon is calling, life is calling, positive vibe is calling. साथीहरू हेर्नुहोस् न, बोल्दा बोल्दै हाँस्दा हाँस्दै समय बितेको पत्तै भएन। अर्को हप्ता यस्तै रमाइलो कार्यक्रम लिएर आउने बाचाको साथमा आजको लागि यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। क्यामेरा पर्सन रिक्मा मैनालीको साथमा म Biraj Khadka, permanent resident of Nepal. यो बच्चाले हामीलाई सुत्नै दिएन। म गरिदिन्छु, म गरिदिन्छु। यो समात्नु त। तपाईँ जानु, म गरिदिन्छु।
No problem.
Thank you so much. Myra, take this one, baby.
Har Har Mahadev.
खोइ रिक्कु, खोइ रिक्कु, हेलो। ल भाग्यमानी। विनय दा हेर त। रोएको छ। ल, ल। ल, जाउँ। खै म गरिदिन्छु हेल्प है।
ठिक छ, ठिक छ।
हँ? हेल्प ठिक छ? म टाढा आएछ।